बच्चाको इम्युन सिस्टमलाई बढाउनको लागि चाहिँ हामी के के गर्न सक्छौँ डाक्टर साहब?
बच्चाहरूको इम्युनिटी भनेको हाम्रो शरीरको कुनै पनि घरको जग्गे भने जस्तै बच्चाहरूको इम्युन सिस्टम भनेको एउटा ठुलो कुरा हो। इम्युनिटी भनेको एउटा it's just not a word होइन। हामीले इम्युनिटी मेन्टेन गर्नु छ भने लाइक हेल्थ वेल्थ होइन, you have to be healthy, wealthy and wise भने जस्तै all the three things play an important role. So first of all हेल्थकै कुरा गरौँ होइन। कुनै पनि बच्चालाई हेल्दी बनाउनलाई हामीले के गर्न सक्छौँ? सबभन्दा पहिला त हाम्रो आहारकै कुरा आउँछ, जो बच्चा बाल्यकालदेखि सेवन गर्छ। इनफ्याक्ट बच्चाको आहार भनेकै गर्भमा हुँदाखेरि नै सुरुवात भइसकेको हुन्छ होइन। कुनै पनि बच्चा हेल्दी आउटकमको लागि बच्चाहरूको आमा यदि कुपोषण छ भने जन्मिने बच्चा पनि कुपोषण भएरै जन्मिन्छ। बच्चाको लाइक हामीले भन्छौँ स्मल फर जेस्टेसनल एज, बच्चा आफ्नो उमेरभन्दा सानो पाएको अथवा समयभन्दा अगाडि पाएको बच्चा। यदि आमाको आहार राम्रो छ, अब आमाले टाइम टाइममा डक्टर कहाँ चेकअपको लागि गइरहेछ, डक्टरहरूले दिएको भिटामिन सप्लिमेन्ट्स खाइरहेछ भने आउने बच्चा पनि राम्रो हुन्छ। त्यसपछि जुन हामीले बच्चालाई ब्रेस्ट फिडिङ भन्छौँ, स्तनपान भन्छौँ, 6 महिनासम्म बच्चालाई स्तनपान एकदम जरुरी छ भन्छौँ। स्तनपान भनेको त कुनै पनि बच्चाको लागि अमृत सरह हो, आमा बच्चाको पहिलो आहार होइन। सो यदि जो बच्चाले आमाको दुध पाएको हुँदैन, अहिले फर्मुला फिडको अलि बढी प्रचलन आएको छ, त्यो खालि फर्मुला फिडले गर्दा मात्रै होइन, इभन आमा बुवाको पनि कमजोरीले गर्दाखेरि फर्मुला फिड यति हाम्रो अहिले चलनमा आएको कुरा हो। किनभने आमा बुवा पनि चाँडै हरेस खानुहुन्छ, पेसेन्स कम हुन्छ आमाहरूमा, एकचोटि दुध आएन भने आत्तिने, प्लस धेरै फिजिकल र सोसियल फ्याक्टर्स हुन्छ जसले गर्दाखेरि उहाँको मिल्क प्रडक्सन आउँछ। त्यसपछि आउँछ हाम्रो पास्नी भन्छौँ हामी होइन। जब बच्चाको बढ्दो उमेर गर्दाखेरि उसको डिमान्ड बढ्छ भनेपछि हामीले पास्नी गर्छौँ 6 महिनामा। We call it as a weaning phase. Weaning फेजमा पनि हामीले एकदम केयरफुली भएर फुड चुज गर्नुपर्ने हुन्छ, हेल्दी फुड होइन। त्यो गर्दाखेरि लिएर 2 वर्षमा बच्चा आएर फ्यामिली पटबाट खान्छ। सो अब अहिलेकै प्रचलन हेरौँ न होइन, हामीलाई बच्चाहरूलाई जङ्क फुड खान सिकाउनै पर्दैन, बच्चाले जे हेर्छ त्यही सिक्छ होइन।
एकदमै।
सो बच्चाले जङ्क फुडप्रति यति आकर्षित भएको देखिन्छ कि they get deviated from the normal healthy food and there is when their immune system hits होइन। अब वेल्थको कुरा गरौँ होइन, अब यो न्युट्रिसनको कुरा भयो, अब वेल्थको कुरा गरौँ होइन। अब when we are not giving a very social family environment, when we don't have a family table time, सबै फ्यामिलीसँगै बसेर खाँदैन भने they don't know what to choose, what is right and what is wrong होइन।
एकदमै हो, एकदम सही हो।
जो बच्चा बारम्बार रोगी हुन्छ, जो बच्चा हेल्दी खाँदैन भने अभियसली उसको इम्युन सिस्टम कमजोर भएर जान्छ होइन। अब हेल्थ वेल्थ एन्ड वाइज त हुनै पर्यो, किनभने you have to make a wise decision. अब अहिलेको हाम्रो म्याक्सिमम् फ्यामिली हेर्दाखेरि न्युक्लियर फ्यामिली छ। पहिला के हुन्थ्यो, एउटै आमा बाउको 5-6 वटा बच्चा हुन्थ्यो।
Joint family.
We used to be in the joint family. So बच्चालाई एउटालाई हुर्काउने टाइम नभए पनि आमाको काखमा पल्थ्यो, हजुरबुवाको काखमा, हजुरआमाको काखमा, काका काकीको काखमा, आफ्नो ठुलो सिब्लिङको हुँदा हुँदै उनीहरूले धेरै कुरा सिक्ने, धेरै भेराइटिज अफ कुरा सिक्नेदेखि लिएर खाना पनि सिक्थेन। तर आज एउटा एक्लो बच्चालाई तपाईँले जे दियो, जे एक्सपोज गर्यो त्यो मात्रै खान्छ।
हो।
अथवा YouTube, the good deviating social media, yeah, they keep watching in the YouTube some videos and they'll demand, "Mummy मलाई यो चाहियो, मम्मी मलाई यो चाहियो."
अब त खाना
So that is a wrong thing होइन। So everything has a role. अर्को कुरा इम्युनिटी, कुनै पनि बच्चा जन्मिँदाखेरि first few of days of life is very sensitive. Like postpartum हामीले 365 days भन्छौँ, त्यो एकदम कलिलो पिरियड हो बच्चाको लाइफमा।
हो।
So what you introduce there decide the future outcome of a baby, both in terms of food भनौँ कि इम्युनाइजेसन भनौँ। किनकि बच्चा कमजोर हुन्छ इनिसियल फेजमा, that's why we also focus on immunization. अब हाम्रो नेपाल सरकारकै हामीले खोपहरू हेऱ्यो भने हाम्रो पालोमा 3वटा थियो भने अहिले 12-13वटा खोपहरू छ होइन। सो भन्दाखेरि बच्चाको एउटा इम्युनिटीको लागि प्ले गर्ने यदि कुनै पनि रोल के हो भने न्युट्रिसन भइहाल्यो, इम्युनाइजेसन भइहाल्यो, हेल्दी लिभिङ इन्भाइरोमेन्ट भइहाल्यो, जुन इन्भाइरोमेन्टमा बच्चा हुर्किएको छ, जन्मेको छ। अब आज काठमाडौँकै पल्युसनको कुरा गरौँ, so what do you think, what are you giving to your baby?
हो।
हामी उन्नतिको तर्फ लागेका हौँ कि विनाशको तर्फ लागेका हौँ? How do you define air pollution?
दुःखदायी छ। कोभिडको बेलामा हेरौँ होइन, अब जो घरमा बसे बसे, but as a medical profession हामीलाई त हस्पिटल जानु पर्थ्यो। We used to be so happy, so clean and neat Kathmandu हरियो, हाम्रो बाटोभरि रुख छ, तर मैले त कुनै हरियाली देख्दिनँ बाटोमा। तर हिँड्दाखेरि लकडाउनको बेलामा यति हरियाली रुखहरू हेर्न पाइयो जुन कि अहिले फेरि पाउँदैन। So this is all because of pollution.
एकदमै।
So what we are giving to our kids as a parents? Is it a healthy world to live in?
Definitely. अब त्यो त
So everything is ultimately affecting our immune system.
एकदमै डिबेटेबल हो। इनफ्याक्ट तपाईँले जुन कोभिड पछिको टाइम भन्नुभएको थियो, बादलहरू गड्याङ गुडुङ भएर गज्रिन्थे, पानी पनि त्यत्तिकै पर्थ्यो, क्लिन रहन्थ्यो सब कुरा। यो वर्ष फेरि चेन्ज भएको छ।
हामीले पहिला म काठमाडौँ आउँदाखेरि मैले भने, मेरो पहिला जन्मेको चाहिँ वीरगन्जमा हो, क्लास 12मा आउँदाखेरि काठमाडौँ स्वर्ग लाग्थ्यो, मान्छे खुसी हुन्थ्यो, विदेश आएको जस्तो एकदम सरसफाइ मेन्टेन थियो। तर अहिले जति हामीले आफ्नो सहरलाई फोहोर राखेको छौँ, हामीले नयाँ रोग निम्त्याइरहेछौँ। कोभिड किन आयो त आज? हामीले नेचरसँग खेलवाड गरिरहेछौँ। जहाँ त्यहीँ बाटोमा हामीले फोहोर मैला हामीले यत्रो थुपारेर राखेको छौँ, त्यसले गर्दाखेरि के आयो? डेङ्गु आयो, टाइफाइड आउँछ। अहिलेको हामीलाई खानालाई एभ्री स्याटरडे रेस्टुरेन्ट जान्छौँ, हामी कहिले पिकनिक गएको छौँ घरबाट बनाएर?
मलेरिया आउँछ।
हामी इन्भाइरोमेन्टबाट कति टाढा भइरहेछौँ। हामी कहाँ लान्छौँ आफ्नो बच्चालाई? रेस्टुरेन्ट लान्छौँ। So what are you giving in restaurant? You are giving typhoid and jaundice, hepatitis A infection हुन्छ खानपिनले त्यहाँको, होइन? So you don't believe in yourself, you believe in hotel and restaurant. So all are these factors which is not giving our child a healthy immunity.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।